आदरणीय श्रोता, अहिले हामी बर्दिया अस्पताल गुलरियाको प्राङ्गणमा छौँ। हामीसँग बर्दिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डे हुनुहुन्छ। विश्वमा अहिलेसम्म 12,02,435 जना, 12,02,435 जना कोरोना सङ्क्रमित भइसकेका छन्, जसमध्ये 64,729को निधन भएको छ। भारतमा 3588 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 99 जनाको निधन भइसकेको छ। भारतमा 3588 जनामा कोरोना सङ्क्रमण भएर 99 जनाको निधन भइसकेको छ। नेपालमा पनि कोरोना सङ्क्रमणबाटमा अहिलेसम्म 9 जना सङ्क्रमित भएको तथ्याङ्क आएको छ। 9 जना सङ्क्रमित मध्ये 1 जनाको निको भएको र हालसम्म नेपालमा 1521 जनाको कोरोना परीक्षण गरिएको छ। 1521 जनाको कोरोना परीक्षण गर्दा 1512 जनाको नेगेटिभ देखिएको छ, 9 जना कोरोना सङ्क्रमित पोजिटिभ देखिएको छ। डाक्टर साहब, मैले विश्व र नेपालको स्थिति तपाईँहरूलाई भने र हिजो विशेष गरी बर्दियासँग सीमा जोडिएको कैलाली र कञ्चनपुरका 1 जना र कैलालीका 2 जनामा कोरोना सङ्क्रमण देखेको सन्दर्भमा र नेपाल चाहिँ दोस्रो अवस्थामा प्रवेश गरिरहेको भन्ने कुराहरू आइरहँदा वास्तवमा अवस्था के हो डाक्टर साहब, हामीलाई भनिदिनुहोस्।
हामीले अहिले चाहिँ जुन दोस्रो चरणमा प्रवेश गरेका छौँ यो कोभिड-19 रोगको जम्मा चारवटा चरण हुन्छ। पहिलो चाहिँ जुन ट्राभल भएर आउने मान्छेहरू हुनुहुन्छ उहाँहरूको आउने क्रममा जुन रोकियो अथवा त्यसबाट फैलियो भने त्यो अवस्था हो। दोस्रो भने चाहिँ लोकल ट्रान्समिसन, भन्नुको मतलब एकदेखि अर्कोमा घर परिवारभित्र नजिकै छरछिमेकीबाट सर्नेलाई चाहिँ लोकल ट्रान्समिसन भयो। तेस्रो चाहिँ कम्युनिटी, छरछिमेकी लगायत त्योभन्दा माथिल्लो निकाय जस्तो पुरै पालिकाभरि पुरै त्योभन्दा बढी एरियाभरि चाहिँ त्यो रोगहरू एक आपसमा सर्यो भने त्यो कम्युनिटी ट्रान्समिसन भयो। लास्टमा चाहिँ पुरै देशैभरि सरियो अथवा ठुलो लार्ज स्केलमा गयो भने त्यसलाई चाहिँ इपिडेमिक भनिन्छ। भन्नुको मतलब अहिले हामी दोस्रो फेजमा छौँ। पहिलो फेजमा चाहिँ हामी धेरै प्रयास गरेर रोक्दा रोक्दै पनि नरोकिएर चाहिँ अहिले दोस्रो फेजमा आएको छ। तर अहिले पनि हामीले एक्ट गर्ने बेला भएछ। लोकल ट्रान्समिसनमा चाहिँ हल्ट गर्न सक्यौँ, रोक्न सक्यौँ भने कम्युनिटी ट्रान्समिसन हुँदैन, इपिडेमिक हामी कहाँ चाहिँ त्यो हिसाबले चाहिँ बढ्दैन। त्यही भएर अहिले जुन कैलालीमा 3 जना देखा परेछ र त्यसमध्ये चाहिँ 12 जना बर्दियाबाट हो भन्ने डेटा जुन आएको छ त्यसलाई हामीले चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। उहाँहरूलाई खोज तलास गरेर छिटोभन्दा छिटो पत्ता लगाएर उहाँलाई क्वारेन्टाइनमा एकै ठाउँमा, उहाँहरूलाई फेरि सबै क्वारेन्टाइनमा मिक्स गरेर होइन, उहाँलाई बेग्लै क्वारेन्टाइनमा राखेर र उहाँको सबैजनाको स्वाब परीक्षण गर्ने व्यवस्था चाहिँ हामीले यथाशीघ्र जिल्ला प्रशासन मार्फत र हाम्रो स्वास्थ्य कार्यालय मार्फत हामी मार्फत चाहिँ हामीले उहाँहरूको चाहिँ गर्नुपर्ने हामी लागिरहेका छौँ र गर्छौँ पनि। त्यसमा चाहिँ अब एकछिनमा हाम्रो यो कमान्ड पोस्टको मिटिङ बैठक बस्दैछ, त्यसबाट चाहिँ हामीले अगाडि कसरी बढ्ने भन्ने निर्णय गरेर अगाडि बढ्छौँ। अब यो त भयो अहिले जुन यो सङ्क्रमणको अवस्था र हामीले जुन थाहा पाइरहेको जुन छिमेकी जिल्लाबाट छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा।
जस्तो अब कमान्ड पोस्टको बैठक बसिरहनु भएको छ, अहिले वास्तवमा हामीले हेरेका छौँ क्वारेन्टाइन सेन्टरहरू छन्, राहत सामग्रीहरू वितरण भइरहेका छन्। अब वास्तवमा गर्नुपर्ने के हो? स्वास्थ्यकर्मी, सुरक्षाकर्मीले र प्रशासनले, अब प्रहरीले के काम गर्यो भने हामी चाहिँ कोरोना सङ्क्रमण वास्तवमा फैलिन दिँदैनौँ, कोरोना फैलिन नदिन अब के गर्नुपर्छ यो सेकेन्ड स्टेजमा, अलिकति प्रष्ट रूपमा भनिदिनुहोस् न।
पहिलो त हाम्रो जुन यो सरकारको निर्णयहरू छ लकडाउनको, यसलाई चाहिँ 100%, 90% पनि होइन, 100% पालना गराउनतिर लाग्नुपर्छ र गर्नुपर्छ हामी सबैले। दोस्रो कुरा, राहत वितरण पनि जथाभावीतिरबाट नभएर यो एकद्वार प्रणालीबाट आवश्यक कसलाई छ त्यसलाई मात्र दिनुपर्दछ। सबैतिर राहत वितरण गरेर साध्य पनि छैन र त्यसले गर्दाखेरि चाहिँ यो जमघट हुने बढी देखिन्छ। अर्को कुरा। तेस्रो कुरा चाहिँ हामीले ऱ्यापिड टेस्ट जुन चाहिँ सङ्क्रमित एरियाबाट आएका, बाहिरबाट आएका जुन चाहिँ तथ्याङ्कहरू छ त्यो एरियाहरूमा चाहिँ हामीले ऱ्यापिड टेस्ट मार्फत चाहिँ स्क्रिनिङ गर्न सक्नुपर्दछ र त्यसमध्ये शङ्कास्पद केहीलाई चाहिँ नमुना सङ्कलन गरेर क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको नमुना परीक्षण अथवा बढी मात्रामा टेस्ट गर्नुपर्छ। किनभने WHOले चाहिँ टेस्ट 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 भन्नुको मतलब परीक्षण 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 भन्ने छ, अनि त्यसलाई चाहिँ हामीले फलो गर्न सक्नुपर्छ। अन्तिममा चाहिँ हामी सबै मिलेर यो लकडाउन चाहिँ बन्द जस्तो होइन, बिहानबाट बेलुका खुल्ने त्यस्तो होइन भन्ने बुझ्नुपर्छ। यो सबै हाम्रोको लागि हो। त्यसको लागि चाहिँ चाहिने व्यक्तिले, सिकिस्त व्यक्तिले अस्पतालबाट सेवा लिनको लागि आउनुपर्दछ र बाँकी व्यक्तिहरू चाहिँ औषधिहरू जुन छ त्यो नियमित औषधिहरू चाहिँ खाइराख्नु पर्दछ र कुनै औषधिको अभाव छ भने पनि हाम्रो सम्पर्कमा आएर हामी ल्याउने गरेका छौँ। विभिन्न किसिमको औषधि हामीले हिजो भर्खर पनि ल्याएका छौँ, नभए पाउने ठाउँबाट हामीले ल्याएर चाहिँ उपलब्ध गराउने कोसिस।
जस्तो मैले हेरेँ अहिले बर्दिया अस्पतालमा वास्तवमा सामान्य मान्छेहरूको फ्लो देखेँ, र बर्दिया अस्पतालमा चाहिँ अन्यत्र अहिले देशभरिको अस्पतालमा राम्रो सेवा नदिएको, बिरामीलाई हेर्न नचाहने, सामान्य बिरामीलाई हेर्न नचाहने खबरहरू सुनिरहेको छ। तर बर्दिया अस्पतालमा मैले हेरेँ, वास्तवमा डाक्टरहरू सबैजना चाहिँ आफ्नो काममा खटिनु भएको छ, सेवा दिइरहनु भएको छ। कसरी व्यवस्था मिलाउनु भएको छ डाक्टर साहब?
हामी कहाँ अहिले जम्मा सबै किसिमका थायी, अस्थायी, करार, ज्यालादारी गरेर हामी 101 जना कर्मचारी छौँ, चिकित्सक लगायत हामी सबैजना उपस्थित छौँ, कोही पनि बिदामा हुनुहुन्न। दोस्रो कुरा, हामी कहाँ चाहिँ अहिले डेलिभरीको फ्लो बढेको छ। विगत 10 दिनमा हामीले मोटामोटी 50 जना हामी कहाँ डेलिभरी भएको छ, जसमध्ये चाहिँ 10 देखि 15 जनासम्म प्रसुति भएको छ। 2 दिन अगाडि भर्खर हामी यहीँ गुलेरियाभित्रकै एकजनाको पाठेघरको रप्चर प्रेग्नेन्सी भन्छौँ होइन, पाठेघरबाट चाहिँ बच्चा बाहिर आइसकेको अवस्थाको अपरेसन, जटिल अपरेसन पनि हामीले यहीँ गरेका छौँ। र हाम्रो त्यसको लागि जुन टिम छ, हामी सबै टिम मिलेर चाहिँ डाक्टर केशव भन्ने हुनुहुन्छ, उहाँको नेतृत्वमा गरेका छौँ। हाम्रो विजय डाक्टर साहब सर्जन हुनुहुन्छ, सर्जन भएर पनि उहाँ फिभर क्लिनिकमा बस्नु भएको छ, हेरिराख्नु भएको छ। त्यही अनुसार हाम्रो मेडिकल अफिसर डाक्टर साहबहरू हामी सबैजना मिलेर चाहिँ एक आपसमा छलफल गरेर फिभर क्लिनिक दैनिक रूपमा सञ्चालन गरिरहेका छौँ। इमर्जेन्सीको सम्पूर्ण स्टाफहरू चाहिँ उपचारमा लाग्नु भएको छ। बिरामीलाई चाहिँ टाढा राख्नको लागि एक आपसमा नजिक नहोस् भन्नेको लागि हामीले चाहिँ अस्पताल बाहिर चाहिँ हामीले टेन्ट लगाएका छौँ र टेन्टमा बिरामीलाई राखिसकेपछि उहाँलाई माइकद्वारा उहाँलाई बोलाएर एक एक गरेर हामीले हेर्ने गरेका छौँ। र आइसकेको बिरामीलाई चाहिँ टाढा टाढाबाट आउनु भएको छ, त्यही भएर फर्काउनलाई एकदम गाह्रो भएकोले गर्दा आउने जति बिरामी हुनुहुन्छ उहाँ सबैलाई सेवा दिएका छौँ। 2-3 दिन अगाडिको तथ्याङ्क पनि हामी कहाँ ओपिडीमा आउने सङ्ख्या 50 देखि 70 को हाराहारीमा छ, इमर्जेन्सीमा 30-35 जनाको हाराहारीमा छ र डेलिभरी सेवा अरू चाहिँ अपरेसन सेवाहरू जुन चाहिँ इमर्जेन्सीमा पर्दछ त्यो यथारीतिमा छ। तर त्यही पनि म के आग्रह गर्न चाहन्छु भने यो समयमा अरू बिरामीहरू अस्पतालमा आएर भिड गर्ने होइन, उहाँहरू पनि जोखिममा पर्नुहुन्छ। त्यही भएर चाहिँ यो कोरोनासँग सम्बन्धित बिरामीहरू, ट्राभल हिस्ट्री भएका बिरामीहरू, जसको घर परिवारमा हुनुहुन्छ त्यस्तो बिरामीहरू नै बढी फोकस गरेर अस्पतालमा आइदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीलाई यो रोगलाई माथि विजय प्राप्त गर्नलाई चाहिँ सजिलो होस्।
डाक्टर साहब, म यहाँलाई भन्न चाहन्छु, लगभग यो लकडाउन सुरु हुनुभन्दा अगाडिदेखिको यो विशेष एक महिनामा बर्दियामा लगभग 2000 जति मानिसहरू भारत र विदेशबाट 2000 जति मानिसहरू भित्रिएको र त्यो मध्ये केही मात्रै यो क्वारेन्टाइन सेन्टरमा बसेको र धेरैजसो होम क्वारेन्टाइनमा बसेको अवस्था छ। फेरि पनि म डाक्टर साहबलाई भन्न चाहन्छु, अब के गर्नुपर्छ हामी विशेष गरी स्वास्थ्य सुरक्षा र प्रशासकसँग सरोकार राख्ने निकायले वा गाउँले समुदायले अब के गर्नुपर्छ, एकचोटि फेरि पनि म त्यो तपाईँलाई सोध्न चाहन्छु।
अब जसरी विदेशबाट आएकाहरू हुनुहुन्छ उहाँहरू जसरी कैलालीहरूमा कञ्चनपुरमा ऱ्यापिड टेस्ट गर्ने कुरा भएको छ, हाम्रो जिल्ला पनि नजिकैको टाँसिएको जिल्ला हो। त्यसले गर्दाखेरि होम क्वारेन्टाइनमा बसेकोहरूको पनि हामीले एटलिस्ट ऱ्यापिड टेस्ट गर्नुपर्छ कि जस्तो देखिरहेको छु मैले। एउटा कुरा यो भयो। अर्को कुरा त्यसमध्ये पनि उहाँहरू होम क्वारेन्टाइनमा बस्दा पनि त्यसको कतिको पालना गर्नुभएको छ, होम क्वारेन्टाइनको नियम कानुनहरू आफ्नो परिवारसँग कतिको घुलमिल गर्नुभएको छ, यो कुराहरूको चाहिँ वार्ड तहबाट चाहिँ सुपरभिजन हुनुपर्दछ र त्यसमा केही कमी कमजोरीहरू छन् उहाँहरूलाई सम्झाएर बुझाएर त्यसलाई सच्याउने कोसिस गर्नुपर्दछ। तेस्रो कुरा चाहिँ यो अस्पतालसम्म यदि कुनै दीर्घ रोगी बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि सफर नहोस् भनेर उहाँहरूले चाहिँ आउने माध्यमहरू जुन छ नि त्यसलाई चाहिँ सम्बन्धित प्रशासनले अथवा सम्बन्धित वडा कार्यालयहरूले चाहिँ फेसिलिटेट गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ।
अनि अहिले बर्दियामा विशेषतः सशस्त्र भारत नेपाल पुरै सीमा सिल गरेको छ। सशस्त्रको 600 र 150 गरेर 750 जना भारत नेपाल सीमामा तैनात छन्। यस्तै कैलालीतर्फको नाका पूर्ण रूपमा बन्द गरेको छ। बर्दियासँग जोडिएको कैलालीतर्फको नाका बाँकीतिर पनि बन्द गरिएको छ। समग्र प्रहरी प्रशासनको कामलाई कसरी यहाँले हेर्नु भएको छ? तपाईँहरूको कस्तो समन्वय छ?
मलाई हाम्रो त एकदम राम्रो समन्वय छ र हामी नजिकै पनि छौँ। उहाँहरू हामी सबैजना एकदमै नजिकै एउटै एरियामा बस्ने भएको हिसाबले गर्दाखेरि हाम्रो एकदम राम्रो समन्वय छ र मलाई लाग्छ अहिले देशमा चाहिँ सबभन्दा राम्रो प्रहरी प्रशासन बर्दियाले चाहिँ भूमिका खेलिरहेको छ। यहाँको सिडिओ साहब, यहाँको एसपी साहब, यहाँको अस्पताल, यहाँको स्वास्थ्य कार्यालय, हामी सबै सँगै मिलेर काम गरिरहेका छौँ र अरू ठाउँभन्दा हाम्रो राम्रो कन्ट्रोल छ, त्यति मोबिलिटी पनि छैन। र अन्त्यमा म एउटा कुरा के जोड्न चाहेँ भने जुन सरकारहरूको स्वास्थ्य कर्मीहरूको लागि निर्णयहरू आइरहेछ, यति बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई डराउने, धम्काउने अथवा कुनै किसिमको थ्रेट भएको चाहिँ विज्ञप्तिहरू निकाल्नुभन्दा पनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ अलिकता मनोबल बढाउने विज्ञप्तिहरू निकालिदिएर उहाँहरूको मोराल बुस्टअप गर्नको लागि चाहिँ कुराहरू अगाडि बढाउनु पर्दछ। यो मात्र चाहिँ कागजी रूपमा चाहिँ भत्ता सत्ताको नियम गर्नुभन्दा पनि मेरो विचारमा मलाई के लाग्छ पर्सनल कि यो वैशाखसम्म चल्ने भएकोले गर्दाखेरि धेरै भत्ताको कुरा नगर्ने, अस्पतालमा आउने सम्पूर्ण स्वास्थ्यकर्मी, प्राविधिक अप्राविधिक कर्मचारी यसमा खटिने भएकोले गर्दाखेरि, प्रहरीहरू सम्पूर्ण खटिने भएकोले गर्दाखेरि इलाका प्रशासन, जिल्ला प्रशासनहरू खटिने भन्दाखेरि अथवा पत्रकार बन्धुहरू जो चाहिँ यसमा सरकारी सेवामा चाहिँ सम्बन्धित हुनुहुन्छ उहाँहरू लगायत योसँग सम्बन्धित जति पनि खटिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो भत्ताभन्दा पनि सिधै मेरो विचारमा चाहिँ 1-2 महिनाको जुन स्यालेरी हुन्छ, जसरी दसैँको एलाउन्सहरू गरेर स्यालेरी हुन्छ, त्यसरी 13 महिनाको सट्टामा चाहिँ वार्षिक 15 महिनाको स्यालेरीको एउटा निर्णय गरिदिएको भए चाहिँ अझ मोरल बुस्टअप हुन्थ्यो। उहाँहरूको परिवारकोमा चाहिँ कसैलाई केही देखा पर्यो भने उहाँहरूको लागि चाहिँ केही राहतको विशेष किसिमको मन्त्री परिषदबाट व्यवस्था जस्तो मित्र राष्ट्रहरूमा भएको छ, अरू विदेशहरूमा भएको छ, त्यो हिसाबले अगाडि बढियो भने एउटा यो राम्रो देखिन्थ्यो जस्तो मलाई लाग्दछ। र तेस्रो कुरा चाहिँ जुन अहिलेको समय छ, यो भविष्यमा अरू रोगले यस्तो महामारी नहोस् भनेर त्यसलाई चाहिँ अहिलेदेखि नै एउटा दीर्घकालीन मोडलहरू पनि सोच्नुपर्ने हुनसक्छ। जस्तो क्रिटिकल केयर हस्पिटलहरू बनाउने, यो किसिमको विज्ञहरू हरेक प्रदेशमा राख्ने, अस्पतालहरूको म्यान पावर बढाउने लगायतका कुराहरू पनि हामीले विचार गर्नुपर्दछ। र एक ठाउँमा भएको यो सम्पूर्ण अस्पतालहरू सञ्चालन गर्ने, सबैलाई खोल्नुभन्दा पनि एक ठाउँमा कमसेकम दुईटा हस्पिटल, एउटा चाहिँ यो अरू बिरामीहरूलाई सेवा दिनको लागि चाहिँ एउटा हस्पिटल सरकारी अथवा गैर सरकारी निर्णय गरेर तोक्ने र एउटा अस्पताललाई चाहिँ कोरोना अस्पताल चाहिँ एउटा सिटीमा बनाउने र त्यहाँ उपलब्ध सम्पूर्ण स्वास्थ्यकर्मी, डाक्टर, चिकित्सकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई दुई भागमा बाँड्ने, आधी 50%लाई सरकारी अस्पताल अथवा जुन चाहिँ डेडिकेटेड कोरोना हस्पिटल हुन्छ त्यसमा खटाउने, 50%लाई चाहिँ नन डेडिकेटेड कोरोना हस्पिटलमा चाहिँ खटाउने, जहाँ चाहिँ अरू बिरामी, अरू ज्वरोहरू, अरू बिरामीहरूलाई चाहिँ सेवा पाइरह। किनभने यो कुरा लम्बिने देखिन्छ, यो लम्बिने बेलामा चाहिँ अरू बिरामीहरू पनि सफरस नहोस् भनेर पनि हामीले यो कुरालाई चाहिँ अहिले नै सोच्नुपर्ने देखिन्छ।
हवस् डाक्टर साहब, कुरा गरिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद।
हस्, हजुरले पनि यो बिरामीसँग सम्बन्धित कुराहरू र केही म आफ्नो तर्फबाट मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो। म हजुरलाई र लुम्बिनी पत्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्।
धन्यवाद डाक्टर साहब। धन्यवाद। आदरणीय श्रोताहरू, आदरणीय दर्शकवृन्द, हामी अहिले गुलरिया बर्दिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेसँग कुरा गरेका थियौँ। उहाँले राम्रो सुझावहरू दिनुभएको छ। वास्तवमा अहिले ट्रेसिङ गर्न जरुरी छ। विशेषतः भारतबाट आएका र विदेशबाट आएका र होम क्वारेन्टाइनमा बसिरहेकाहरूलाई पनि वास्तवमा त्यस्तो ट्रेसिङ गर्न जरुरी छ, परीक्षण जरुरी छ। सबैको परीक्षण, जो भारत र विदेशबाट आएका शङ्कास्पद व्यक्तिहरू जो चाहिँ होम क्वारेन्टाइनमा र क्वारेन्टाइन सेन्टरमा हुनुहुन्छ उहाँहरूको चाहिँ छिटो छरितो परीक्षण गर्न यो जरुरी छ, उहाँले सुझाव दिनुभएको छ। र हरेक सिटीमा एउटा कोरोना विशेष अस्पताल र एउटा सामान्य अस्पताल, दुईवटा अस्पतालहरू सञ्चालन गर्नुपर्छ। धेरै अस्पताल पनि जरुरी हुँदैन यस्तो बेलामा भन्ने सुझाव दिनुभएको छ। र स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण दिनुपर्छ र कम्तीमा यो भत्ता यताउता भन्दा पनि कम्तीमा 15 महिनाको तलब दिने, विशेष गरी स्वास्थ्य र सुरक्षा निकायलाई कम्तीमा 15 महिना, सबैलाई 15 महिनाको तलब दिने व्यवस्थाहरू गरिदियो भने त्यसले चाहिँ मनोबल उच्च हुन्छ भन्ने जस्तो सुझावहरू दिनुभएको छ। र फेरि पनि हामी यस्ता महत्त्वपूर्ण सुझाव तपाईँहरूलाई जानकारी दिनेछौँ। कोरोना सङ्क्रमणको कहर बढ्दो छ, म तपाईँहरूलाई जानकारी दिएँ। अहिलेसम्म भारतमा कोरोनाका कारण 100 जनाको ज्यान गइसकेको अवस्था छ। त्यो सन्दर्भमा नेपालमा 9 जना सङ्क्रमित भइसकेको अवस्था छ। त्यसैले हामी सबै सजग हुनु छ, लकडाउन पूर्ण रूपमा पालना गर्नु छ। लकडाउनलाई पालना गरेर आफ्नो गाउँ टोल छरछिमेकमा रहेका कोरोनाका शङ्कास्पद बिरामीहरूलाई तत्काल चाहिँ स्वाब परीक्षणका लागि पठाउन र शङ्कास्पद बिरामीहरू छन् भने क्वारेन्टाइन सेन्टरहरूमा पठाउन हामी सबैलाई सुझाव दिन्छौँ। र यी कुराहरू भन्दै फेरि हामी विशेष बुलेटिनबाट फेरि पछि तपाईँहरूलाई जोड्नेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।